विश्वले चिनेको प्रतिनिधिको लागि हामीले भोट दिन पायौँ, त्यस कारणले पनि हामी गौरवान्वित छौँ। विशेष ध्यान दिएर यो बर्दघाटको समृद्धिको लागि बर्दघाट नगरपालिकामा हामी नवनिर्वाचित भएर आइसकेको जनप्रतिनिधिहरू एउटा सबैले सङ्कल्प बोकेका छौँ। यो बर्दघाटलाई हामी हेर्ने लायक, बस्ने लायक र यो सुन्दर नगरको रूपमा परिणत गर्नको लागि हामीले एउटा सङ्कल्प लिएका छौँ। क्षेत्र नम्बर 1 को भविष्य यहाँहरूको हातमा जोडिएको छ। म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यहाँहरूले विशेष गरेर यो क्षेत्रलाई क्षेत्रको रूपान्तरणको लागि यहाँहरूको विशेष महत्त्व भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु।
त्यो जहिले पनि हामी एकदम जनताको अगाडि नतमस्तक भएर चाहिँ हामी सेवामा लाग्नेछौँ, विकास गर्नेछौँ र राष्ट्रको सम्मान राख्नेछौँ भन्ने म बिदा हुन्छु।
आज बर्दघाट नगरपालिकाले विकासका योजनाहरू, आफ्नो बजेटले भ्याउन सक्ने विकासका योजनाहरूको खाका छुट्टै, प्रदेश र सङ्घले गर्नुपर्ने खाकाहरू छुट्टै प्रस्तावित गर्नुभएको छ। ती प्रस्तावित योजनामा म र मेरो ठाउँबाट हुन सक्ने कुराहरूमा मैले बर्दघाट नगरपालिकाका यी सपनाहरूलाई पूर्ण सहयोग गर्ने प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। काम गर्ने नागरिकलाई सबै राज्यले सुविधा दिनुपर्छ, राज्यले वातावरण बनाइदिनुपर्छ भन्ने मान्यतामा म सदनमा पनि गएर यही तर्क राख्ने कुरा यहाँहरूलाई म विश्वास दिलाउन चाहन्छु कि राज्यले सबै कुरा सुविधा, सबै अवसरहरू प्रदान नगरिकन जनताले काम गर्न सक्दैनन्, तर जनताले काम गरेरै खानुपर्छ, काम गर्ने वातावरण त राज्यले बनाइदिनुपर्छ भन्ने मान्यतामा म सधैँ उभि त्यही अनुसार नीति बनाउनु पनि लाग्ने कुरा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हामीले यसलाई चाहिँ नि यो क्षेत्रको सबभन्दा अट्र्याक्टिभ इन्डस्ट्रियल बेल्टको रूपमा डेभलप गर्न सक्छौँ भन्ने एउटा सङ्कल्प लिनु पर्यो आफ्नो मनमा। र त्यो लिनको लागि हाम्रो यो क्षेत्रले के स्पेसल प्याकेज दिन सक्छ त? केन्द्रले के स्पेसल प्याकेज दिन सक्छ? उदाहरणको लागि कर्णाली अत्यन्तै पछाडि परेको क्षेत्र प्रदेश भएको हुनाले बजेटले, तपाईँहरूले पढेर हेर्नुभयो भने लास्ट बजेटले अर्थमन्त्रीजीले कर्णालीको लागि स्पेसल फिस्कल प्याकेज भन्छ, त्यहाँ इन्भेस्टमेन्ट गर्नेहरूलाई करको छुटको दृष्टिकोणबाट जग्गा चाहिँ नि किन्दाखेरि सहुलियत गर्नेदेखि लिएर बत्ती पुर्याइदिने, बाटो पुर्याइदिनेदेखि लिएर विभिन्न प्रकारका ले विकासको दृष्टिकोणबाट एउटा नयाँ सोच अगाडि सार्दैछ है भनेर।